अहिलेसम्म जुन चाहिँ विपक्षी पार्टीबाट कुनै पनि उम्मेदवारहरू अहिलेसम्म डिक्लेयर भइसकेको छैन, होइन? र यदि डिक्लेयर भएमा, उहाँहरू आएमा चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँले?
होइन, welcome छ उहाँलाई, किन प्रजातन्त्र हो, सबैले लड्नु पायो, सबैले बोल्नु पायो। अब सिक्किममा अहिले 25 वर्षको शासन सकेपछि यहाँनिर सिक्किममा रियल डेमोक्रेसी आएको जस्तो छ। सबैले लेख्नु पाइरहेछ, आफ्नो आफ्नो समस्याहरू राख्नु पाइरहेछ र धेरै हदसम्म समस्याहरू समाधान पनि भइरहेको छ। र मलाई लाग्छ उहाँहरू आयो भने राम्रै हो। I really welcome them है। उहाँले कन्टेस्ट गर्नु सक्नुहुन्छ र प्रजातन्त्रमा सबैले पायो र आफ्नो भाग्य अजमाउनु पायो।
र आज एसकेएम पार्टीको तर्फबाट तपाईँले नोमिनेसन पनि गर्नुभयो है नाम्ची डिएसीमा है, कस्तो अनुभव है, के के भन्नु चाहनुहुन्छ?
अनुभव अब राम्रो राम्रो अनुभव भइरहेछ है, खुसी लागिरहेछ। अब हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू र हाम्रो क्षेत्र विधायक महोदय श्रीमान मदन सेन्चुरीज्यूले विश्वास गर्नुभएर फेरि पनि मेरो निम्ति क्यान्डिडेचर दोहोऱ्याउनु भएको छ र उहाँहरूलाई फर्स्ट अफ अल त धन्यवाद दिन चाहन्छु। र मेरो 4 नम्बर माझीगाउँ वार्डबाट पनि पूर्ण रूपले उहाँहरूले समर्थन दिनुभएको छ र यसमा खुसी लागिरहेको छ है। र अरू भन्नु त केही पनि छैन, अब अझै नयाँ जोसले काम गर्ने इच्छा अझै जागेको छ र अझै काम गर्छु भन्ने मेरो यही उयो छ, मतलब अझै राम्रो प्रकारले काम गर्छु भन्ने मलाई विश्वास छ।
सम्पूर्ण 4 नम्बर वार्डको अब आइसक्यो होइन, भोट पनि अब आउँदैछ, अब नेक्स्ट मन्थमा भोट पनि हुनेवाला छ, के भन्नु चाहनुहुन्छ?
भोट आउँदैछ र यसमा एक्चुली भोट भएकै राम्रो हो है। र अब जति सक्दो कन्टेस्ट गरेरै भएको चाहिँ राम्रो। त्यसमा चाहिँ अब धेरै कुरा चाल पाइन्छ है र आफ्नो हिडन ट्यालेन्ट्सहरू पनि सायद चाल पाउँछ होला। आफूले परेको परिस्थितिमा, परेको खण्डमा कस्तो प्रकारले आफूले ट्याकल गरिन्छ, सायद त्योहरू पनि चाल पाइन्छ होला जस्तो लाग्छ मलाई।
अहिलेसम्म जुन चाहिँ विपक्षी पार्टीबाट कुनै पनि उम्मेदवारहरू अहिलेसम्म डिक्लेयर भइसकेको छैन होइन, र यदि डिक्लेयर भएमा, उहाँहरू आएमा चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँले?
होइन, welcome छ उहाँलाई, किन प्रजातन्त्र हो, सबैले लड्नु पायो, सबैले बोल्नु पायो। अब सिक्किममा अहिले 25 वर्षको शासन सकेपछि यहाँनिर सिक्किममा रियल डेमोक्रेसी आएको जस्तो छ। सबैले लेख्नु पाइरहेछ, आफ्नो आफ्नो समस्याहरू राख्नु पाइरहेछ र धेरै हदसम्म समस्याहरू समाधान पनि भइरहेको छ। र मलाई लाग्छ उहाँहरू आयो भने राम्रै हो। I really welcome them है। उहाँले कन्टेस्ट गर्नु सक्नुहुन्छ र प्रजातन्त्रमा सबैले पायो र आफ्नो भाग्य अजमाउनु पायो।
Thank you.
हुन्छ, thank you.